अनि यहाँबाट फेरि यहाँबाट नि छिरो यता।
ए यो पैनीको मुखमा यहाँ ठ्याक्कै यही मुखैमा अल्झेको?
हजुर, यो होम पाइपमा अल्झेको थियो, बच्चा यता थियो,
हजुर। ए हजुर हजुर
कहाँ थियो अरे?
बच्चा यहाँनिर यस्तो अल्झेको थियो, उसको साल चाहिँ यता बगिसकेको थियो, छिरिसकेको थियो कि।
हजुर। ए बच्चा चाहिँ यस्तो तेर्सो भएर अल्झ्यो यहाँ।
यहाँ अल्झेको थियो, साल यता छिरेको थियो।
हजुर
अनि एकछिन पछाडि त्यहाँबाट पनि छिऱ्यो यतै।
हजुर
अनि यहाँ छिरेपछि ऊ त्यहाँ देखो यो ठुटा छ नि,
हजुर
उ त ठुटा लागेको थिएन कि
त्यो ठुटा ठाउँमा अल्झेको थियो।
हजुर।
अनि यो लो बगाएर उँधै लान्छ, अहिले अप्ठ्यारो ठाउँ कहाँ पुग्छ भनेर हामीले यो पैनी यता फेरि धानबारीतिर फर्काएर।
धानबारीतिर लानु
एकैछिन ल।
दर्शकबिन नमस्कार, म रमेश भण्डारी। यतिखेर म मोरङ जिल्लाको पथरी नगरपालिका वडा नम्बर 4 जराए टोलमा आइपुगेको छु। यहाँहरूले देखिराख्नु भएको छ यो पैनी। यही पैनीमा चाहिँ एउटा सानो बच्चा, जुन चाहिँ महिना दिन पनि नपुगेको बच्चा, एउटा सालनाल सहितको बच्चा मृत अवस्था फेला पर्छन्। अहिलेसम्म बच्चा कसको कहाँको भन्ने अत्तोपत्तो छैन। यहाँ देखिराख्नु भएको वरिपरि घरै घर छन्। आखिर यो बच्चा कहाँबाट आयो, कसले ल्याएर फ्यालिदियो भन्ने विषयमा चाहिँ यहाँका स्थानीयहरूसँग र बच्चालाई मृत अवस्थामा देख्ने प्रत्यक्षदर्शीसँग यो घटनाको विषयमा जानकारी दिन्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यहाँहरू सबैलाई नमस्कार। तपाईँको शुभ नाम?
मेरो नाम सुभाष खत्री,
तपाईँको?
टङ्कमाया बस्ने।
टङ्कमाया बस्ने। हजुरको?
गीता खड्का।
तपाईँको?
गोविन्द खत्री।
तपाईँको?
लीला खत्री।
जस्तो नि यो घटना कतिखेरको भनिदिनुहोस् त।
हिजो बेलुका लगभग 5 बजेको होला यो घटना।
5 बजे?
हजुर, सुरुमा यहाँ माथिघरको बहिनी,
देखाइदिनुहोस् त, आउनु त, कस्तो अवस्थामा थियो बच्चा, कहाँनिर थियो?
बहिनीले
आउनु आउनु, देखाउनु त।
यहाँदेखि अझै उही बाँसघारीको माझमा चाहिँ त्यहाँ खेतमा पैनी मार्दाखेरि पानी राति ठुलो आउँछ होला, पैनी थुन्नु पऱ्यो भनेर आउँदाखेरि त्यहाँ झ्यासमा अल्झेको अवस्थामा भेट्नु भएछ। उहाँले भेटेपछि म त्यहाँ काम गर्दै थिएँ, मलाई दाजु दाजु भन्दै आत्तिँदै बोलाउनु भयो। मैले चाहिँ सोचेँ कि सर्प पो देख्नु भएछ कि के हो भनेर हेर्दा जाँदाखेरि यहाँ आमा यहाँ हेर्नु न यो के हो यस्तो भन्नुभयो। अनि हेर्दा हेर्दै बच्चा रहेछ, ल बच्चा पो रहेछ भन्दा हुँदा हेर्दा हेर्दै बगेर यो झ्यासमा आइपुग्यो, यहाँ ठ्याक्कै यो झ्यासमा अल्झ्यो। अनि फेरि यहाँ गीता बहिनी, गीता खड्का बहिनी यहीँ यो दाउरा काट्दै हुनुहुन्थ्यो यो।
हजुर हजुर।
भन्नु त, भन्नु,
अनि यहाँबाट फेरि यहाँबाट नि छिरो यता।
ए यो पैनीको मुखमा यहाँ ठ्याक्कै यही मुखैमा अल्झेको?
हजुर, यो होम पाइपमा अल्झेको थियो, बच्चा यता थियो,
हजुर। ए हजुर हजुर
कहाँ थियो अरे?
बच्चा यहाँनिर यस्तो अल्झेको थियो, उसको साल चाहिँ यता बगिसकेको थियो, छिरिसकेको थियो कि।
हजुर। ए बच्चा चाहिँ यस्तो तेर्सो भएर अल्झ्यो यहाँ।
यहाँ अल्झेको थियो, साल यता छिरेको थियो।
हजुर
अनि एकछिन पछाडि त्यहाँबाट पनि छिऱ्यो यतै।
हजुर
अनि यहाँ छिरेपछि ऊ त्यहाँ देखो यो ठुटा छ नि,
हजुर
उ त ठुटा लागेको थिएन कि
त्यो ठुटा ठाउँमा अल्झेको थियो।
हजुर।
अनि यो लो बगाएर उँधै लान्छ, अहिले अप्ठ्यारो ठाउँ कहाँ पुग्छ भनेर हामीले यो पैनी यता फेरि धानबारीतिर फर्काएर,
धानबारीतिर लानु।
एकैछिन ल।
यो पैनी धानबारीतिर फर्काएको थियो।
हजुर
फर्काइदिएर चाहिँ अनि हामीले यहाँ पुलिसलाई खबर गरेर अनि पुलिसहरू आएर सार्जन मुजुल्का उठाएर लानुभयो।
हजुर।
जस्तो नि यो बच्चा हेर्दाखेरि नि कति दिनको अथवा कति महिनाको जस्तो देखिन्थ्यो
यो ठ्याक्कै त भन्न सकिँदैन, अलिकति बिग्रेको अवस्थामा थियो।
भनेको?
2-3 दिन अगाडिको नै फ्यालेको हुन सक्ने अनुमान चाहिँ थियो, तर हामीले विचार गर्दा चाहिँ अलिक महिना नै नपुगेको हो कि भन्ने।
ए महिना नपुगे हो कि जस्तो लाग्यो
त्यो महिना नपुगेको त कहाँ मान्छे नि मरिहाल्थ्यो नि।
केस त अलिक थिएन,
तपाईँको? केस चाहिँ थिएन?
जन्मिन चाहिँ जिउँदै जन्मिएको होला।
केस अलिक कम कमै थियो, खुइलेर झरेको त होइन होला,
हजुर।
होइन होइन,
केस अलिक थोरै थियो। तर छोरा बच्चा छोरा हो, छुट्टिसकेको राम्रै थियो, हात खुट्टा थियो, अलिकति सडेको अवस्थामा आइपुगेको थियो कि यहाँ चाहिँ।
ए छोरा थियो। हजुर
अहिलेको गर्मीले गर्दाखेरि अब यो लगभग 2 दिन अगाडिको हुन सक्ने अनुमान।
अस्तिको घाम गर्मी पानी तातिएको भने कि
तर यो एउटा सानो गाउँ छ होइन, एउटा सानो पैनी छ, यो धेरै टाढाको त बच्चा नहुनु पर्ने होइन?
हजुर,
अब
यो पैनी भनेको यहाँ शाखा पैनी हो, यहाँ माथि होलीबाट त्यत्तिको उठाएर ल्याएको, कुनै खोलाबाट आएको थियो होइन।
हजुर।
उयो माथि उयो बाँसझारदेखि अलिकति माथिबाट आएको होइन त हो।
लगभग कति यो कति मिटर जति छ पैनी, कति सय मिटर होला?
लगभग यो सुरुवातै त अब माथि खेतबाट डोलिएर आउने हो, तर पैनी नै उठाएको चाहिँ 500 मिटर, 500-600 मिटर मात्रै छ।
हजुर, त्यति मात्रै। तर जस्तो नि अब यतापट्टि सबै नजिकै गाउँै छ होइन, घरै घर छ यहाँ, यो मासतिर पनि घरै होला
हजुर, सबै घरै छ,
घरै छ,
घर छ।
होइन?
हजुर
घरै घर
कसरी आँट गर्यो जस्तो अब त्यसरी बच्चा जन्माएर होइन, कसैको वैध सन्तान भए त त्यसरी फ्याल्दैन पनि थियो होला होइन, अवैध सन्तान जन्माएर यहीँ घर छेउमै ल्याएर फ्यालियो।
हजुर, त्यो चाहिँ एउटा गाउँमा विकृति जस्तो देखियो पनि, विकृति नै हो होइन।
हजुर।
अनि त्यो मात्र नभएर एउटा ज्यानको केस पनि भयो। अब अवैध त अवैधै होला, जस्तै भए पनि अब मान्छेहरूले पाल्नेहरू मान्छेहरू हुन्थे, जसरी नि अब यो वैदिक भए त उपाय पाल्थ्यो होला,
घरकैले पनि पाल्थ्यो होला।
घरकैले नि पाल्थ्यो होला, त्यसरी फ्याँक्नै थिएनन्।
तर त्यसरी फ्याल्न सक्ने सम्भावना चाहिँ देखिँदैन यहीँनिर चाहिँ, किनभने
हजुर,
यिनीहरू त छैन त्यसो,
बाक्लो बस्ती छ होइन, पल्लो घर पल्लो घर थाहा हुन्छ,
धेरै बाक्लो बस्ती छ।
थाहा भइहाल्छ नि।
त्यत्तिकै त्यो सजिलै चुपचाप लगेर फ्याल्ने कुरा त होइन,
यहाँ
होइन।
अलिकति त गाह्रै हुन्छ जे पनि।
हजुर हजुर।
जस्तो बच्चा चाहिँ नग्न अवस्थामा थियो कि भनेको अलिकति लुगा सुगा लगाएको
होइन,
थिएन
हुन्छ नि, त्यस्तै थियो है?
नङ्गै अवस्थामा त्यो भर्खर जन्मिया हो, त्यो कपडा लगाउने अब
ओहो।
यस्तो साल सुद्धा थियो,
सालसहित थियो, सँगै
जस्तो जन्मियो त्यस्तै फ्यालिदिए।
जस्तो जन्मे त्यस्तै थियो,
साल सिँगै थियो, साल एकैतिर बच्चा एकैतिर।
हजुर
अब त्यो लामो दुरीबाट आएको भए त चुटिन सक्थ्यो होइन,
चुटिहाल्छ।
हजुर हजुर
अँ।
त्यो छेदविच्छेद हुन सक्थ्यो नि त, कहिलो बच्चा हो।
हजुर हजुर
यो पैनी अब ठुलो पनि छैन, त्यत्रो बगेर बाहिरबाट आउने भलबाडी नै होइन, यही एरियाको खेतको होलीको पैनी हो।
हजुर। यही एरियाको खेतको होलीको पानी।
हजुर
अब जस्तो तपाईँहरूको घर छेउमा होइन यो प्रकारको विकृति भयो, के छ तपाईँहरूको गाउँमा त्यस्तो केही तपाईँले थाहा पाउनु भएको चाहिँ छैन?
हजुर,
तपाईँ नेपाल प्रहरीले पनि अनुसन्धान त गरिराखेकै होला।
गाउँमा हामीले त्यस्तो हजुर होला, तर अहिलेसम्म हामीले चाहिँ त्यस्तो कुनै गेस गर्न सकिएन। यही टोल छिमेकमा चाहिँ यस्तो गेस छैन,
यो होइन
हजुर,
त्यो अन्तबाट ल्याएर यसमा फ्यालेको नि हुनसक्ने अनुमान चाहिँ हामीले गऱ्यौँ।
त्यो अनुमान चाहिँ तपाईँहरूले
हजुर,
हो, त्यस्तो चाहिँ गऱ्यौँ, यही टोलमा त
गर्नुभयो।
अब किनभने यही टोलको मान्छेले भए त यहीँ त फ्याल्दैन पक्कै पनि,
होइन, फ्याल्दैन।
हजुर
त्यहाँबाट भएन, यहाँ त बाक्लो बस्ती छ, अब त्यस्तो अवस्था हुँदाखेरि त तल्लो घर माथिल्लो घर थाहा पनि हुनसक्छ, दिउँसै फाल्ने अवस्था नि होइन।
हजुर हजुर
रातिको भए राति पानी आएको थियो, पानी नि अलिक बढेको थियो, त्यो उँधै लगिहाल्थ्यो,
बढेको थियो नि, पैनी भरि थियो पानी,
हजुर।
त्यो लामो दुरीको पानी अब माथिदेखि बग्दै आउने होइन। त्यही एरियाको हुनाले त्यो राति जन्माएर दिउँसो कुनै बेला पोको पारेर ल्याएर चाहिँ फ्यालिदिएर गएको हुनसक्ने अनुमान छ।
फ्यालिदियो, तपाईँले त्यो अनुमान गर्नुभयो।
हजुर,
जस्तो बच्चाको जुन चाहिँ हुन्छ नि, कुन समुदायको जस्तो देखिन्थे?
ठ्याक्कै अब फेस चाहिँ हामीले त्यस्तो छुट्याउन सकिएन, अलिकति सडिएकै अवस्थामा थियो।
ए, छुट्याउनु सक्नु भएन?
फेस त
हजुर,
अँ।
छुट्टिने थिएन, सडिसकेको थियो र पल्टाएर हेर्न पनि अब मिलेन।
पनि फेरि राम्ररी हामीले पल्टाएर हेर्न नि अब प्रहरी प्रशासनले दिनु भएन होइन, छुन हेर्न चाहिँ पाइएन।
हजुर हजुर।
यस्तो कोल्टे अवस्थामा थियो होइन, राम्रो फेस देखिएको थिएन, हातखुट्टाहरू सर्लक्क राम्रै थियो,
यस्तो नङहरू सर्लकै थियो नि, सबै थियो, सबै राम्रै थियो।
फेस चाहिँ अलिक यस्तो कोल्टे थिचिएको हुनाले त्यति राम्रो छुट्याउन सकिएन।
यस्तो अलिअलि कोल्टे परेको थियो, त्यो भएर चाहिँ अब होइन नङहरू सबै हात खुट्टा त यस्तो सलल्ल भइरहेको थियो पानीमा।
आमा, अब तपाईँ पनि एउटा नारी होइन, एकजना महिला एकजना आमा, यसरी अब आफ्नो सन्तानलाई, आफ्नो जन्म दिएको सन्तानलाई कसरी फ्याँक्न सकेको होला? आमालाई कस्तो लाग्छ?
खोइ अब कस्ताले फ्याँक्न सके, कसरी फ्याँके, कस्तो मुटु भएकाले फ्याँके, त्यो त अब ईश्वर भगवानै जान्नु, हामी त केही थाहा र होइन।
तपाईँको 9 महिनासम्म कोखमा राखेर होइन?
त्यही त 9 महिनासम्म कोखमा राखेर फ्याँक्न सक्ने त ठुलै मुटु भएका होलान्। अब यतै उदिकाले भनौँ भने यो हाम्रा टोलमा चाहिँ यस्तो छैनन् नै, अब थाहा छैन नै।
हजुर हजुर।
अब अलिकति यही टोलमा थियो भने त सुत्केरी अवस्था त भयो नि त, तिनीहरूको त हिँड्न
हामीले अब
हजुर, अलिक कमजोर पनि देखिन्छन् होइन?
नसक्ने अवस्था पनि भयो। अब त्यस्तो देखिएको छैन, कमजोर देखिन्छ। अब यो टोलमा चाहिँ देखिएका छैन। अब अरू अन्तबाट ल्याएर फ्याँके के गरे त त्यो अब ईश्वरै जानुन्।
त्यो त टाढोबाट बगेर आउने ठाउँ छैन, बोकेर ल्याएरै फालेको हुन सक्ने अनुमान गरियो।
टाढाबाट यो बोकेरै ल्याएर फ्याँकेको हो, फ्याँक्न चाहिँ।
कसैलाई अब सन्तान जन्माउने इच्छै थिएन भने अहिले त अब वैज्ञानिक युग हो होइन, विभिन्न चाहिँ उपायहरू छन्, माध्यमहरू छन् होइन।
हजुर,
यो जब पूर्ण रूपमा बच्चा विकास हुन्छ अनि फ्याल्नुपर्ने के थियो होला त्यस्तो बाध्यता?
खोइ अब त्यो चाहिँ के थियो,
त्यो अब त्यस्तै गर्ने मान्छेले अब त्यो नगर्नुपर्ने हो होइन। अहिलेको जमानामा हरेक प्रविधिहरू छ नि त, साधनहरू छ, त्यस्तो भइसक्यो।
हजुर। हजुर
अब त्यो कामै नगर्ने काम त होइन, अवैध काम नै हो पक्कै पनि होइन।
हजुर हजुर।
यो अब घर अब वैदिक हुन्थ्यो भने त्यस्तो अवस्था गर्ने नै थिएनन्, किनभने अब देश भएकै जन्मिए पनि त्यसलाई राम्रो व्यवस्थापन हुन्थ्यो नि त,
हजुर हजुर। राम्रो व्यवस्थापन हुन्छ, जानकारी हुन्थ्यो।
गर्न सकिन्थ्यो होइन?
गर्न सकिन्थ्यो। त्यो यो अवैध नै हो हुन चाहिँ, तर अब यो अवैध भए पनि अलिक डेन्जरै केस भयो क्या यो।
हजुर।
टाढाबाट आउने खोला भएदेखि कि धेरै माथिबाट कहाँबाट हो कहाँबाट भन्ने हुन्थ्यो,
तीमाथि
टाढो
नजिकैको पैनी छ, यति सानो पैनी छ होइन।
यति सानो पैनी यहाँ होइन
यति सानो पैनी तीमाथि अब 10 मिटर परतिर घर छन्, 10 मिटर पनि छैन यहाँ घरहरू
बगाउन सक्ने अवस्थै छैन नि यहाँ त।
छैन नि।
भएको ठाउँ होइन, सबै
छैन, ऊ त्यतै हेर्नु नि, अब त्यतै घरै छ यो घर, अब त्यहीँ
अब यी घरै घर
वरिपरि घरको बिचमा।
घर छ, अब पारी त्यहीँ बाटो छ, यता पनि यहीँ बाटो छ।
वरिपरि घर बिचमा
हजुर
बाटो भनेको त पक्कै पनि बाक्लै बस्ती छ, लगभग 10देखि धेरै भनेको 10 मिटरको दुरीमा त घर छन् यहाँ, 5-10 मिटरकै दुरीमा घर छन् बाक्लै।
हजुर।
त्यतिकैमा तल्लो घर माथिल्लो घर त त्यति सलक्कै त भएन होला, यो गाह्रै भयो नि त यो बच्चा जन्माउनु त।
हजुर। होइन, बच्चा जन्माउनु गाह्रो भयो तपाईँको, ल्याएर कसरी कुन आँटले घर छेउमा फ्यालिदियो होइन?
गाह्रै हुन्छ नि बच्चा जन्म।
फ्याल्ने अब कसरी फ्याले,
त्यही त, कस्तो आँटले फ्याँके, कसरी फ्याँके, कस्तो आँट थियो।
त्यो त्यही मान्छेले नभएर अरू कसैको सहयोगमा गरेको हुनसक्छ क्या।
जस्तो अब कसैको जस्तो अवैध बच्चा भयो होला सायद तपाईँहरूको अनुमान, अनि मिलेरै फ्यालिदिए।
अब हजुर, अनुमान मिलेर फालिदिएको हुनसक्छ कि अब यही एरियाको हामीले होइन, नजिकैको चाहिँ होइन भन्ने अनुमान अब छ होइन।
तैपनि अब देखिएको जानिएको छैन, त्यस्तो गेस गर्ने अवस्था छैन।
तर यस्तो नि, जस्तो तपाईँको यो जस्तो यो पैनी नि टाढा टाढाको मान्छेलाई पनि थाहा नहुन सक्छ नि त, यो त तपाईँहरूको सानो पैनी पनि
हजुर,
त्यत्रो टाढाबाट पनि ल्याउन सकेनन् होला यो।
रहेछ होइन?
त्यत्रो
हजुर,
यो एरिया चाहिँ पहिचान भएकै मान्छे होइन,
टाढाबाट ल्याउँथ्यो भने त उता पथरी खोला लगिहाल्थ्यो नि
एरिया पहिचान भएकै मान्छे हो तपाईँ।
भएकै मान्छे यहाँनिर चाहिँ यस्तो छ,
हजुर,
भन्ने चाहिँ अब
त्यहाँ लगेर फाल्यो भने अन्त डाँडा गेस जाँदैन भन्ने किसिमकोले योजना गरेरै फालेको हुनसक्छ।
जस्तो यहीँको स्थानीयवासीहरूलाई पनि फसाउन सक्ने योजना हो त्यो।
योजना अब जस्तै टाढाबाट यहाँको अन्तबाट नआउने बित्तिकै यहीँकै हो भन्ने त सरदर हेर्दा त गेस हुन्छ, जसले पनि गरिन्छ, तर यहाँनिर त्यो होइन होला भन्ने चाहिँ जहाँसम्म लाग्छ हामीलाई, यहीँ वरतिर परतिर
हजुर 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 हजुर, यतै कतैको।
यतै कतैको हुन्छ।
जस्तो अनैतिक रूपमा अवैध रूपमा जन्मेको बच्चा भए तापनि त्यो सानो शिशुको के दोष होइन त?
दोष त के दोष र
धरतीमा जन्म लिने बित्तिकै यसरी चाहिँ पैनीमा फालिदिएछन् होइन?
अब
त्यस्ता बाआमालाई तपाईँ अथवा के भन्नुहुन्छ भन्नुहोस् त?
उनीहरूलाई त हदैसम्मको कारबाही हुनुपर्छ। अब भए अब फाँसी दिनुपर्ने हो, त्यो फाँसीको छैन नियम, अब कानुन, यहाँ
हजुर,
कानुन अनुसारको हदैसम्मको कारबाही चाहिँ उनीहरूलाई हुनुपर्छ। यो अब अनुसन्धान गर्दाखेरि पत्ता लाग्छ होला सायद, अनुसन्धान हुँदैछ, अब हिजोबाट त सुरु हुँदैछ भर्खर, र पत्ता लागेर भेटियो भने उनीहरूलाई हदैसम्मको कारबाही हुनुपर्छ, मेरो चाहिँ भनाइ त्यही।
सानोतिनो केस त होइन लाग्छ, यो पत्ता त लाग्छ।
अलिकति औपचारिकता पुरा गरौँ ल। अब
गर्नु।
दर्शकवृन्द, अहिले हामी मोरङ जिल्लाको पथरी शनेश्वरी नगरपालिका वडा नम्बर 4 यो जराया टोल स्थित आइपुगेका छौँ र यहाँ तपाईँले दृश्यमा देखिरहनु भएको सानो पैनी, सानो खोल्सी छ यो। यही खोल्सीमा एकजना नवजात शिशु सालनालसहित फेला परेको भन्ने यहाँ स्थानीयवासीहरूले हामीलाई बताइरहनु भएको छ। हामी स्थानीयवासीसँग जोडिन चाहन्छौँ। सर नमस्ते।
नमस्ते, मेरो नाम सुभाष खत्री।
सर हजुरको नाम? यो ठ्याक्कै तपाईँहरूको पैनीमा त सानो बच्चा भेटिएछ नि होइन, नवजात शिशु,
हजुर हजुर, हिजो लगभग 5:30 बजीतिर होला।
5:30 बजीतिर ठ्याक्कै यहीँ कहाँनिर भन्नुभयो?
हजुर, सुरुमा चाहिँ त्यहाँ माथि देख्नुभएछ यहाँ माथिल्लो घरको बहिनीले होइन, त्यहाँदेखि बगाउँदै बगाउँदै आएर लास्टमा अल्झेर पुलिसले उद्धार गर्नुभएको चाहिँ त्यहाँबाट हो।
हजुर हजुर हजुर, उयो यो तलतिर सानो त्यो ठुटा अल्झिरहेको
त्यो खुट्टा
ठुटा, हजुर, त्यही ठुटामा अल्झेकै त्यही ठुटामा हो।
छ त्यही नै। ए हजुर
ए त्यही खुट्टामा है?
हजुर,
हजुर। अनि यो कति बजीतिरको घटना आमा?
4 बजे भेटेको भन्थ्यो होइन?
4भन्दा त नागिसकेको थियो, यिनीहरू स्कुलबाट आइसकेको थियो हाम्रो नानीहरू,
नै थियो। ए 4 भन्दा 5 बजेर।
ए
5 बजे थियो होला।
लुगा फेरेर आन्टीले आत्तिँदै बोलाउनु भयो अनि कुद्दै गएर हेर्दाखेरि यस्तो।
ए ए आमा हजुरको नाम?
मेरो नाम टङ्कमाया बस्ने।
ए
टङ्कमाया बस्नेत। हजुर स्थानीय हुनुहुन्छ?
हजुर,
तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो?
मैले त 6 नि 6:30 7 बज्न आँटेको थिएँ, 6:30 भएको थियो होला। म त माथि खेत हेरेँ,
तपाईँले हेर्नुभयो, आएर हेर्नुभयो, के के देख्नुभयो, कस्तो अवस्था थियो बच्चाको?
अवस्था त यस्तो कोल्टे परिरहेको थियो, हात फ्यालल्ल गरिरहेको थियो, साल अलिक तल फ्याल्ल बगिरहेको थियो, त्यस्तै अवस्थामा देखेको। मैले चाहिँ अन्तिममा देखेको हो, म अन्तिममा देखेको।
ए अन्तिममा देख्नुभयो।
म माथि खेत थिएँ, घाँस काट्न गएको थिएँ, अनि आउँदाखेरि यहाँ मान्छे जम्मा भएको देखेर के भएछ भनेर आउँदाखेरि यस्तो गरेर।